नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म रूपा घिमिरे। दर्शकवृन्द, गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र र सामाजिक सुरक्षा भत्ता व्यवस्थापन सम्बन्धी काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामी पञ्जीकरण शाखाको निर्देशक मीना अर्यालसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय पञ्जीकरण विभागको कामहरू के के हो, यो कसरी काम भइरहेछ?
यो विभाग चाहिँ यहाँले नै अलिकति ब्याकग्राउन्डमा भन्नुभयो, यो गृह मन्त्रालय अन्तर्गत रहेको छ र यसको नाम चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हो र यसको स्थापना 2075 साल असोजको 28 गते भएको हो।
हजुर
अनि यो विगतको राष्ट्रिय पञ्जीकरण विभाग र राष्ट्रिय परिचय पत्र केन्द्र त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत थियो र त्यो पञ्जीकरण चाहिँ सङ्घीय मामला अन्तर्गत थियो। ती दुईटालाई मर्ज गरेर 75 सालमा चाहिँ यसको स्थापना भएको हो।
हजुर हजुर
र बेसिकली यसका चाहिँ तीनवटा फङ्सन छन्। व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण पाँचवटा घटनालाई चाहिँ पञ्जीकरण गर्ने काम गरेका छौँ। त्यो भनेको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई, होइन?
हजुर
एउटा त्यो हो, म डिटेल्समा फेरि एकछिनमा आउँछु। र अर्को काम भनेको चाहिँ राष्ट्रिय परिचय पत्रको व्यवस्थापन हो।
हजुर
यसमा पनि अब यो यहाँहरूलाई थाहा भएको कुरा हो, देशव्यापी नै अहिले हाम्रो यो काम भइरहेको छ। यसमा पनि म थोरै एकछिनमा आउँछु। र अर्को चाहिँ सामाजिक सुरक्षा भत्ता व्यवस्थापन, यो भनेको हाम्रो ज्येष्ठ नागरिक भयो, होइन, एकल महिला, अनि त्यसपछि अपाङ्गता भएका व्यक्ति, अनि लोपोन्मुख जाति, तोकिएका क्षेत्रका बालबालिका लगायतका हाम्रा 8वटा समूहहरू छन्, तिनीहरूको चाहिँ भत्ता व्यवस्थापन पनि यो विभागले गर्छ, होइन? धेरै महत्त्वपूर्ण काम यो विभागले गर्छ।
हजुर हजुर
र यसका साथसाथै यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरणको कामलाई चाहिँ 15औँ योजनाले रूपान्तरणकारी आयोजना गेम चेन्जर प्रोजेक्टको रूपमा पनि लिएको हुँदा पनि यसको महत्त्व कति छ भनेर हामी सबैले अनुमान गर्न सक्छौँ।
हजुर
हाम्रो हरेक काम चाहिँ वार्ड लेभलसम्म हाम्रो हुने हो, हरेक पालिकाको। जस्तो पञ्जीकरणको कामको कुरा गर्दाखेरि 753का सबै वार्डहरूमा चाहिँ हाम्रो यो काम हुन्छ, अनलाइन रजिस्ट्रेसन हुन्छ, अनलाइन हुन्छ।
हजुर।
अहिले चाहिँ 58,800 प्लस चाहिँ वार्डहरूबाट चाहिँ हाम्रो अनलाइन चाहिँ इन्ट्री हुन्छ, अनलाइन रिपोर्टिङ हुन्छ, रियल टाइम रिपोर्टिङ हुन्छ।
जस्तो पञ्जीकरण अर्थात् व्यक्तिगत घटना दर्ता खासमा के हो, हैन, यो किन आवश्यक छ?
हजुर हजुर हजुर। जस्तो हाम्रो राष्ट्रिय परिचय पत्रको कुरा गर्दाखेरि हामीले चाहिँ आगामी 3 वर्षभित्र चाहिँ सबै नागरिकलाई चाहिँ परिचय पत्र बाँड्ने उद्देश्यले चाहिँ अहिले देशव्यापी रूपमा नै परिचय पत्रको विवरण चाहिँ हामीले इन्ट्री गरिरहेका छौँ, होइन, विवरण लिइरहेका छौँ।
हजुर गरेर हजुर
अहिले चाहिँ कति लगभग हाम्रो 60 लाख जतिको चाहिँ हामीले विवरण लिइसकेका छौँ। र यो विवरण चाहिँ 77वटा जिल्ला प्रशासन कार्यालय, 19वटा इलाका प्रशासन कार्यालय र अन्यत्र चाहिँ हामीले चाहिँ यो ऊहरू स्टेसनहरू खडा गरेर अभियान मार्फत चाहिँ लिइरहेका छौँ।
हजुर हजुर।
यस सन्दर्भमा चाहिँ 28वटा जिल्लाहरूमा अभियान सम्पन्न भइसक्यो र 14वटामा चाहिँ चालु भइरहेको र चालु हुने क्रममा छ।
भर्खरै भन्नुभयो हामीले यो अनलाइनको व्यवस्था पनि गरेका छौँ, अनलाइन फारम भर्ने भन्नुभयो।
हजुर।
तोकिएको स्थानमा आफ्नो कर्मचारीहरू खटाउनु भएको छ कि व्यक्तिले आफ्नै घरमा बसेर अनलाइन आवेदन दिन सक्ने अवस्था हो, कस्तो हो?
ए हाम्रो फोकस चाहिँ अनलाइन नै भर्ने, अनि त्यो मोबाइलमा म्यासेज आउँछ एउटा निन नम्बर भनेर, होइन, त्यो सहित अनि बायोमेट्रिक दिन चाहिँ आउनुपर्ने हुन्छ, सम्बन्धित तोकिएको ठाउँमा जानु पर्यो, होइन।
हजुर।
अब फारम भर्ने चाहिँ अनलाइन हो, तर कसैले त्यो सक्नु भएन भने पनि हामीले उहाँहरूले विवरण ल्याएपछि हाम्रै कर्मचारीहरूले त्यो सहयोग गरिदिने गर्नुभएको छ, होइन। जस्तो यसमा चाहिँ अब यहाँहरूलाई जिज्ञासा नै होला, हुन त यहाँको पनि छ होला, अरूको त्यो आइरहेको थियो, किन यो चाहियो त आफैमा भन्ने कुरा पनि, होइन, नागरिकता छ यो सबै जनतालाई दुःख दिएर भन्ने खालको कुराहरू पनि छ। तर यो चाहिँ कस्तो हो भने धेरै कुराहरूमा फरक छ।
यो चाहिँ हुन त अहिलेको लागि फाउन्डेसन डकुमेन्ट, फन्डामेन्टल डकुमेन्ट भनेको नागरिकता हो। नागरिकताको ओरिजिनल प्रति बिना यो हामीले बनाउन सक्दैनौँ। तर यो धेरै हिसाबले चाहिँ बढी चाहिँ सुरक्षित छ होइन।
हजुर
नागरिकता चाहिँ के हुने भयो भन्दा मिना अर्यालको चाहिँ देशव्यापी रूपमा दुईटा तिनवटा नै नागरिकता बन्न सक्यो चाह्यो भने होइन।
हजुर हो
तर यसमा चाहिँ यो नागरिकताको विवरण प्लस चाहिँ अर्को 3 पुस्ते हुन्छ क्या हाम्रो हजुरबुवा हजुरआमाको विवरण प्लस अब बायोमेट्रिक त यो औँलाको योहरू त मिना अर्यालको मात्रै मिल्छ नि त, अर्कोसँग म्याचिङ हुँदैन होइन। अनि आइरिस भयो आँखाको नानी, अनि डिजिटल सिग्नेचर, यी कुराहरूले चाहिँ यो एकदमै सुरक्षित र यसलाई चाहिँ हामीले अहिले ई पासपोर्टसँग जोडेको हुँदाखेरि अब इन्टरनेसनल्ली पनि हाम्रो जुन बाहिरबाट हेर्दाखेरि एउटा क्वालिटीमा र अरू सुरक्षाको हिसाबले केही आशंका गर्ने अवस्था थियो, त्यो पनि अब यसले चाहिँ हटाउने परिस्थितिको सिर्जना भएको छ।
अह
त्यसले गर्दा यो इन्टरनेसनल स्ट्यान्डर्डकै हाम्रो पासपोर्ट पनि र योसँग लिङ्क भएको नेसनल आइडी पनि एउटा परिचय दिन लायकको क्वालिटीको चाहिँ बन्दैछ।
अह हजुर
हजुर, सामाजिक सुरक्षाको पाटोमा जान्छु अनि पञ्जीकरण त हाम्रो मेन विषय भइहाल्यो।
अह
सामाजिक सुरक्षाको भत्ता व्यवस्थापन विभागको अर्को काम हो। यसमा चाहिँ हामीले अघि मैले भने अलिकति हामीले विभिन्न 8 प्रकारका चाहिँ समाजका चाहिँ अशक्त होइन, त्यसपछि वृद्ध अनि एकल महिला, बालबालिका अनि लोपोन्मुख जातिहरू होइन, त्यस्तोहरूलाई चाहिँ हामीले मासिक रूपमा भत्ता क्यासै, यो चाहिँ गैर योगदानमूलक हो, क्यास नै वितरण गर्ने सरकारको जुन कार्यक्रम छ त्यसलाई हामीले व्यवस्थापन गर्ने गरेका छौँ।
हो हजुर। अब आउने दिनहरूमा चाहिँ त्यस्तै सामाजिक सुरक्षा भत्ता लगायतका कोषहरूलाई वितरण गर्नमा नागरिकबाट कुनै फ्रड नहोस् होइन भन्नको निम्ति चाहिँ सरकारले यो लागू गर्दैछ। योभन्दा अगाडि पनि सामाजिक सुरक्षा भत्ता त लिँदै आएको थियो, अबका दिनमा चाहिँ त्यो किसिमको नहोस् भन्नको लागि हिजोदेखि लिँदै आउनुभएकोहरूलाई पनि योमा आबद्ध गर्नुभयो।
पहिला भएको पेपर बेस्डलाई चाहिँ अनलाइनमा लाने पहिलाकोलाई रेकर्डलाई, नयाँ त स्वत अनलाइन इन्ट्री नै भयो होइन।
हजुर हजुर
त्यसरी चाहिँ हाम्रो पुरै त्यो उद्देश्य नै त्यही हो। र 34 लाख मध्ये 28 लाखले चाहिँ बैङ्कबाट भत्ता बुझ्नुहुन्छ। त्यो भनेको यही हाम्रो सिस्टममा इन्ट्री हुन्छ अनलाइनमा, अनि त्यो रेकर्ड उता जान्छ, बैङ्कमा जान्छ, अनि उहाँहरूको नाममा खाता खुल्छ अनि भत्ता लिने हो त्यो।
अह अह अब अहिले यहाँहरूले यो व्यक्तिगत घटना दर्ताको सप्ताह पनि मनाउँदै हुनुहुन्छ होइन, यसको लागि प्रचार प्रसार पनि गरिराख्नु भएको छ।
हजुर,
खासमा यसको उद्देश्य चाहिँ के हो?
मान्छेका जीवनका जुन घटनाहरू चाहिँ दर्ता गर्ने गर्छौँ, पञ्जीकृत गर्ने गर्छौँ, यो किन आवश्यक हुन्छ भने त्यो घटनाहरू चाहिँ राज्यबाट लिने सेवा सुविधाहरूसँग पनि यो जोडिन्छ र राज्यले पनि आफ्नो चाहिँ नीति निर्माण गर्नलाई, विकासका योजनाहरू लानलाई, सेवा प्रवाह गर्नलाई चाहिँ त्यो त जनसाङ्ख्यिक विवरण हो नि त होइन। आफ्नो जनताको, आफ्नो बासिन्दाको जनसाङ्ख्यिक विवरण हो, डेमोग्राफिक डाटा हो।
हजुर
त्यो थाहा पाएर न हामीले चाहिँ कहाँ कति विकास निर्माण गर्नुपर्ने छ, कहाँ कति सामाजिक सुरक्षाका कार्यक्रम सामाजिक सुरक्षासँग पनि जोडिन्छ र कहाँ चाहिँ अरू सेवा प्रवाहको काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ राज्यलाई चाहिँ योजना बनाउनलाई, कार्यक्रम बनाउनलाई त्यसले इनपुट दिन्छ।
हजुर हजुर अह हजुर
र अनि अर्को चाहिँ यो 5वटा घटनामध्ये पनि जन्मदर्तालाई चाहिँ हाम्रो संविधानले पनि एउटा मौलिक हकभित्र राखेको छ होइन।
हजुर
व्यक्तिको चाहिँ एउटा आफ्नो नामबाट चाहिँ एउटा आफ्नो नामबाट चाहिँ यो दर्ता हुन पाउने चाहिँ उसको फन्डामेन्टल अधिकार हो भनेको छ।
अह
जस्तो एउटा व्यक्ति चाहिँ पृथ्वीमा जब देखा पर्यो, उसलाई राज्यले चिन्ने, समाजले चिन्ने भनेको त त्यही दर्ताको सर्टिफिकेट हो नि। त्यो धेरै महत्त्व छ क्या।
हजुर
हामीले चाहिँ सामान्य रूपमा लिन्छौँ, के फरक पर्छ त्यो एउटा कागज नभए पनि भन्छौँ होइन, तर त्यसको चाहिँ सुरुमै एउटा पहिचान चाहिँ दियो क्या होइन त्यो जन्मदर्ताले। त्यो भएर पनि अनि यो जन्मदर्तालाई चाहिँ विश्वव्यापी रूपमै चाहिँ अरू घटनाभन्दा विशेष महत्त्वको रूपमा राखिन्छ र हाम्रो संविधानले पनि त्यसरी बोलेको छ होइन। र अर्को कुरा चाहिँ हामीसँग पहिला चाहिँ विगतमा जन्म र मृत्यु तथा अन्य व्यक्तिगत घटना सम्बन्धी यो दर्ता सम्बन्धी चाहिँ 2033 थियो ऐन, 2033 र नेपाल 2034 थियो होइन। तीहरू अहिले खारेज भएर चाहिँ यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन र नियमावली एकै ठाउँमा आएको छ होइन।
हजुर
त्यसरी चाहिँ आएको छ। अहिले त्यो अन्तर्गत कार्यान्वयनमा छ। र हामीले चाहिँ यसमा के म्यान्डेटले काम गरेका छौँ भन्ने कुरा म भन्छु, अनि किन भन्नेतिर जाउँला। हामीले चाहिँ युएन स्क्यापसँग चाहिँ अरू देशहरूले गरे जस्तो हामीले पनि एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। सन् 2024सम्म चाहिँ हामीले जन्म दर्ता चाहिँ 100% पुर्याउँछौँ र अरू घटना दर्तामा चाहिँ उल्लेख्य वृद्धि ल्याउँछौँ भइरहेको बेला होइन, त्यो कमिटमेन्ट गर्दाखेरिको हो, त्यो हाम्रो कमिटमेन्ट छ।
हजुर हजुर।
त्यही म्यान्डेट अन्तर्गत चाहिँ हामीले काम गरिरहेका छौँ होइन। अब यसमा अहिले हेर्दाखेरि कस्तो देखियो भने हामीले पर्सेन्टेजमा चाहिँ अझै हाम्रो कस्तो छ भने यो पर्सेन्टेजमा निकाल्न नि अलिक गाह्रो कुरा हुने रहेछ के। कतिवटा जन्मे होइन, जन्मेको पहिला आएर न कति चाहिँ आए हाम्रो जन्म दर्तामा भनेर त्यो ठ्याक्कै चाहिँ अझै पर्सेन्टेजमा निस्किँदो रहेछ। तर हामीले ट्रेन्ड एनालिसिस गरेर यसको कतिको बढ्दै गएको छ त भन्ने कुरा चाहिँ भन्न सक्दा रहेछौँ। मैले चाहिँ 2004 वर्ष अगाडिको चाहिँ हेर्दाखेरि 6 लाख चाहिँ जन्म दर्ताको थियो भने अहिले चाहिँ 16 लाख प्लस चाहिँ रहेछ होइन, रहेछ।
हजुर।
अनि हामीले अब यसलाई बढाउनलाई अर्को के पनि काम गर्दैछौँ भने स्वास्थ्य मन्त्रालयले पनि एउटा सफ्टवेयर तयार गर्दैछ, त्यसले चाहिँ इन्स्टिट्युसनल बर्थ जुन स्वास्थ्य संस्थामा हुने चाहिँ सामान्य हेल्थ पोस्टदेखि लिएर ठुला हस्पिटलमा हुने जन्महरू छ नि, त्यसलाई चाहिँ अनलाइन रजिस्ट्रेसन उहाँहरूले गर्ने त्यो चाहिँ सिस्टम हामीले तान्ने होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई दोहोरो दुःख पनि भएन, त्यही जन्मेकै ठाउँमा चाहिँ सर्टिफिकेट आउने भयो क्या। त्यो पनि हामी गर्दैछौँ र हाम्रो पनि अपडेट हुने भयो, त्यो एउटा गर्दैछौँ। यसलाई चाहिँ हामीले टार्गेट मिट गर्नु हाम्रो चाहिँ च्यालेन्ज हो, तर अब हामी यसमा लागेका छौँ। तर यति अवेरनेसको पार्टबाट हेर्दा धेरै नै छ काम, एकदमै अवेरनेसै छैन क्या, त्यो छँदै छैन।
काम बाँकी छ। हजुर हो।
समस्या पर्छ अनि बल्ल अनि लिन जाने, स्कुल भर्ना गर्नु पऱ्यो बल्ल लिन जाने होइन। यति गर्दा त बर्थको चाहिँ अलिअलि छ, तर अरू अरू घटनाको चाहिँ एकदमै कम छ भनौँ न।
हजुर।
त्यस्तै सम्पत्ति चाहिँदा मृत्यु दर्तामा जानुहुन्छ, अनि अब कसैको बहुविवाह देखियो, पहिलाको डिभोर्स नगरी त बहुविवाह दर्ता गर्न मिल्दैन, इलिगल हुन्छ। अनि त्यस्तो बेलामा बल्ल फेरि पहिलाको डिभोर्स गर्नको चाहिँ दर्ता गर्न जानुहुन्छ होइन। त्यस्तो चाहिँ एउटा परिस्थितिले बाँधिएपछि मात्रै जाने चलन छ, अवेरनेस छैन यसमा।
हजुर।
हजुर
त्यो अवेरनेस त फेरि को पाटोमा यहाँहरूको मिडिया प्रचार प्रसार लगायत सामाजिक सचेतनामा चाहिँ यहाँहरूको पहुँच नपुग्या हो कि नागरिकलाई त्यसरी त्यो किसिमको अवेरनेस जगाउनलाई चाहिँ?
हजुर, अब यसलाई हामीले खास त अब हाम्रो नेटवर्क भने पनि हाम्रो आफ्नै विभागको नभए पनि गभर्मेन्टको नेटवर्क त नेसन वाइडै छ होइन। हामी सङ्घीय संरचनामा छौँ।
हजुर।
हामीले अघि पनि मैले भने सामाजिक सुरक्षाको र यो पञ्जीकरणको काम त हामी स्थानीय तह मार्फतै गरिरहेछौँ। 753 स्थानीय तह होइन, 6000 प्लस चाहिँ वार्डहरू गरिरहेछौँ होइन।
हजुर।
त्यो गर्दाखेरि त हाम्रो स्ट्रक्चर चाहिँ छ, संरचना नेसन वाइड नै छ। तर अब यहाँले भन्नुभयो जस्तो प्रचार प्रसारको कुराहरू कस्तो हुन्छ भने अब स्थानीय तहमा नि अरू कामले प्रायोरिटी पाउँछ, यस्तो कामहरू अब हाम्रो सायद हामीदेखि नै पनि अवेरनेसको कमी हो कि त्यो कामले धेरै प्रायोरिटी पाएको हुँदैन होइन।
हजुर।
लो प्रायोरिटीमा पर्दा बित्तिकै अनि प्रचार प्रसारमा कमी आउँछ होइन।
हजुर।
अनि जनतामा पनि अघि मैले भने नि एउटा बाध्यात्मक परिस्थिति नआएसम्म त्यो घटना दर्ता गराउनुपर्छ भन्ने चाहिँ छैन, अझै पनि कम छ के एकदमै।
हाम्रो सरकारको कामहरू नि कस्तो देखिन्छ भने पहिला योजना नगरिकन अनि एउटा समयदेखि चाहिँ बाध्यात्मक जस्तो अवस्था सृजना गरिदिने, जसरी पनि हुनपर्छ भन्ने हो नि नागरिकलाई त्यो बारे जबकि जानकारी नै हुँदैन, त्यस्तो भइरहेको अवस्था छ। अब 2024सम्म 100% घटना दर्ता पुर्याउने लक्ष्यमा
यसमा जन्म दर्ता मात्रै 100%, अरूमा चाहिँ वृद्धि गर्ने।
जन्मदर हजुर हजुर जन्मदर्तालाई चाहिँ 100% पुर्याउने जुन उद्देश्य छ भन्नुभयो, त्यसमा कतिको सफल भइएला?
हजुर हो हो अब हो यस्तै अरू थप
अहिले नागरिकको कतिको साथ छ, कति कति आइरहेछन्?
एक्ज्याक्टली अब हजुर अहिले चाहिँ कस्तो देखिया छ भने स्कुल जानेहरूको चाहिँ राम्रो देखिया छ, किन बाध्यात्मक छ नि त, त्यहाँ खोज्छ होइन। अनि अब अघि मैले एउटा इक्जाम्पल दिएँ नि, सानै भयो भने इन्स्टिट्युसनल बर्थलाई पनि हामीले तान्यौँ भने त्यो पनि जनतालाई नै सजिलो। अब हामीले अलिकति इनोभेटिभ वेबाट चाहिँ सोच्नुपर्ने हुन्छ कि एज युजलबाट त्यही वार्डबाट आउँछन् गर्छन् भनेर मात्रै कुर्यौँ भने नहुन नि सक्छ होइन।
हजुर।
अनि प्रचार प्रसारमा व्यापकै जानु पर्यो।
हजुर।
त्यही सन्दर्भमा हामीले यो घटना दर्ता सप्ताह भनेर यो खास चाहिँ यसको सुरुवात चाहिँ यो 2034 सालको वैशाख 1 देखि सुरु भएको रहेछ होइन।
हजुर।
त्यो तर त्यो बेलामा चाहिँ 47को 34 सालदेखि चाहिँ घटना दर्ताको काम सुरु भयो वैशाख 1 देखि।
ए हजुर।
सुरुमा 10 जिल्लामा सुरु भयो, विस्तार हुँदै गएर 47देखि चाहिँ अनि सबै देशव्यापी सुरु भएको रहेछ। पुरानो कार्यक्रम यो, धेरै नै पुरानो होइन।
अनि त्यसपछि
तर लगभग 30 वर्षको अन्तरालमा नि खासै त्यो किसिमको चाहिँ प्रचार प्रसार पनि भएन र
छैन एकदमै होइन, यसको चाहिँ प्रगति हामीले सन्तोषजनक छ भन्न मिल्दैन होइन, हामी पनि भन्दैनौँ।
प्रगति।
र अनि वैशाख 1 त्यो कारणले चाहिँ घटना दर्ता दिवस भनेर मनाउने गरिया रहेछ र सप्ताह भनेर 1 देखि 7लाई होइन।
हजुर। अह।
यो हाम्रो मेन उद्देश्य पनि अघि यहाँले उठाउनु भयो नि, एकदम अवेरनेसमै यहाँले घुमिफिरी जोड्नु भएको छ, त्यही नै हामीले पनि फिल गरेर यसको महत्त्व र यो चाहिँ अलिकति व्यापकै प्रचार प्रसार गरेर गऱ्यो भने विभागदेखि तलसम्म यसले एक लेभलको चाहिँ सचेतना ल्याउला भन्ने हिसाबले चाहिँ गराउन खोज्या हो होइन।
हजुर। हजुर। हजुर।
यसमा हामी के के गर्दैछौँ भन्ने कुरो म अहिले भनौँ कि पछिबाट आउँ होइन।
अह। म अर्को प्रश्नतिर लाग्छु।
हजुर।
अहिले जसरी राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ राज्यले एक किसिमको नागरिकहरूलाई प्रेरित गरिरहेछ होइन, ई पासपोर्ट बनाउनलाई चाहिँ पहिले राष्ट्रिय परिचय पत्र नै बनाउनु पर्ने जुन अनिवार्यता लागू गरेको छ नि, अब यो यहाँले भनेको यो व्यक्तिगत घटना दर्ताले चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई पनि बनाउन सहयोगी हुने हो?
होइन, यो त जोडिन्छ हजुर, एकदमै जोडिन्छ होइन। फर इक्जाम्पल अब मान्छे जन्म्यो, तर अहिले चाहिँ हामीले अर्को पनि सोच्दैछौँ होइन, अहिले काम हाम्रो तयारीमा छ। जस्तो जन्मिँदा बित्तिकै पनि परिचय पत्रको नम्बर, कार्ड चाहिँ दिन मिल्दैन हजुर होइन, कार्ड दिन मिल्दैन, तर नम्बर दिने, निन नम्बर भन्छ त्यसलाई। त्यो दिएपछि त्यो व्यक्ति आइडेन्टिफाइड भयो क्या होइन, पछि उमेर पुगेपछि अनि ठ्याक्क कार्ड लिन्छ। त्यो पनि हामीले अहिले काम गरिरहेछौँ होइन, जन्मको सन्दर्भमा त्यसरी जान सकियो। अनि अरू केसहरू हामीले हेऱ्यौँ भने जस्तो त्यहाँनिर बसोबासको कुरा पनि आउँछ त्यो परिचय पत्रको विवरण लिँदाखेरि।
अह।
अनि बसोबास त्यहाँ गल्ती भयो भने अथवा बसाइ सर्नुपर्ने व्यक्ति सरेर त्यो रेकर्ड राखेन भने होइन, त्यो 5वटा घटनामा त बसाइ सराई पनि हो। अनि सम्बन्ध विच्छेदको श्रीमान श्रीमतीको नाम लेख्नुपर्ने हुन्छ, स्वतः जोडिहाल्यो होइन त्यसरी।
अह, हजुर।
अनि फेरि मृत्यु भएको पनि त्यो त्यसरी नै इम्पोर्टेन्ट हुन आउँछ। त्यो गर्दा हरेक ती 5वटा घटना यता एकदमै लिङ्क छन् होइन। त्यसले गर्दा अहिले हामीले के गर्दैछौँ भने इन्टिग्रेटेड सोसियल रजिस्ट्री भनेर अर्को बृहत सिस्टम, त्यो सिस्टमले चाहिँ अब हाम्रो 3वटै सिस्टम जोड्छ होइन, जस्तो नेसनल आइडीको यो राष्ट्रिय परिचय पत्रको, अनि सामाजिक सुरक्षाको र यो व्यक्तिगत घटना दर्ताको, त्यो यी बिच चाहिँ अन्तराबद्धता चाहिँ क्रिएट भएपछि जनतालाई एक ठाउँको उसले चाहिँ विवरणले अर्को ठाउँमा काम दिन्छ।
हजुर। हजुर।
त्यो दोहोरो तेह्रो दुःख चाहिँ उहाँहरूलाई हुँदैन, तर त्यो आजको आजै हुँदैन। हामी चाहिँ बल्ल सुरुवातीमा छौँ, त्यो पनि हामीले सोचेका छौँ।
हजुर।
यसले चाहिँ के हुन्छ, त्यो सेवा पनि आबद्धता हुन्छ र जनतालाई चाहिँ सबै ठाउँमा गइराख्नु परेन, एउटा दर्ताले चाहिँ अन्यत्र पनि त्यो डाटा तानेर अनि त्यो सुविधा हुने गरी पनि गर्दैछौँ होइन।
अह। हजुर। अब म्याम मैले थोरै रोकेँ हजुरलाई।
हजुर।
यहाँले भन्नुभयो यो अहिले चाहिँ जन्मिने बित्तिकै चाहिँ घटना दर्ताको प्रक्रियामा हामी लागेका छौँ भन्नुभयो। त्यो व्यक्ति ठुलो भए पछाडि भनौँ न ऊ बालिग भएपछि उसले नेपाली नागरिकता लिन आवश्यक पर्छ कि पर्दैन? जस्तो कि सँगसँगै परिचय पत्रका कुराहरू पनि आइरहेछन् भनेपछि परिचय पत्र पनि छ उसँग, घटना दर्ता पनि छ भने अब फेरि नागरिकता लिन आवश्यक हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, नागरिकता त अहिले त एकदमै आवश्यक, नागरिकता नै हाम्रो बेसिक आधार हो होइन, एकदमै मेन डकुमेन्ट हो नागरिकता अहिलेलाई चाहिँ। अनि त्यसैको आधारमा राष्ट्रिय परिचय पत्र बनिरहेको छ होइन, आधारमा बनिएको छ, अरू प्लस छ। अनि त्यसपछि जन्मदर्ताको कुरा गर्दा नागरिकता बनाउने जन्मदर्ता चाहिन्छ होइन। यी अहिले यसरी क्रमबद्ध रूपमा जन्मदर्ता, नागरिकता र राष्ट्रिय परिचय पत्र भएको छ।
आहा, हजुर।
तर अब फ्युचरमा चाहिँ अब हामीले अहिले ठ्याक्कै त भन्न सक्दैनौँ होइन, यो चाहिँ धेरै कुरालाई चाहिँ राष्ट्रिय परिचय पत्रले रिप्लेस गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। नागरिकता त अहिले ठ्याक्कै त्यसरी पुरै आएको छैन, त्यसलाई रिप्लेस गर्ने नगर्ने भन्ने, तर विवरण सबै आइसकेपछि त्योभन्दा स्ट्रङ डकुमेन्ट बन्यो, फुल्ली हाम्रो सेक्योर भयो, फङ्सनल भयो भने होइन, त्यो रिप्लेस हुन सक्ने भयो। र अरू चाहिँ हामीले जस्तो बैङ्कतिर जाँदाखेरि लाइसेन्सको कुराहरू अब कति त्यो अरू सर्भिससँग हामीले चाहिँ यसलाई जोड्ने, जनतालाई त्यो कार्ड लिएर हिँडे चाहिँ पुग्ने भन्ने खालको चाहिँ होस् भन्ने हिसाबले चाहिँ काम गरिरहेछौँ।
आहा, हजुर।
हजुर।
यहाँले भन्नुभयो व्यक्तिगत घटना दर्ता सप्ताहमा हुनुहुन्छ होइन, कसरी यो चाहिँ नागरिकहरू कसरी आबद्ध हुन सक्छन्?
कसरी वैशाख 1 देखि 7 गतेसम्म हामीले चाहिँ यो अलिकति यसको महत्त्व र अलिकति जनचेतना पनि जगाउने हिसाबले चाहिँ हामीले यो घटना दर्ता सप्ताह मनाउन गइरहेका छौँ। यसमा चाहिँ हामीले दुई तहमा चाहिँ कार्यक्रमहरू सेट गरेका छौँ र विभागमा एउटा हो भने स्थानीय तहमा अर्को।
हजुर।
स्थानीय तहको कुरा गर्दाखेरि हामीले नै माथिबाट सबै मेटेरियलहरू तयार गरेर तल पठाएका छौँ। उहाँहरूलाई चाहिँ सबै त्यो प्रचार प्रसार रेडियोबाट होइन, अनि स्थानीय टिभी भएको ठाउँमा स्थानीय टिभीबाट र हामीले नै दिएको नारा अनुसार, हामीले दिएको सामग्री अनुसार चाहिँ ठाउँ त्यो प्रिन्ट निकालेर होर्डिङ बोर्डहरू राखेर होइन, अनि त्यो प्रचार गर्ने, अनि रेडियो जिङ्गलहरू पठाएका छौँ त्यो पनि बजाउन लाउने होइन, अनि विभागले दिएको मेटेरियलहरू आफ्नो वेबसाइटकोमा चाहिँ पपअप गर्ने होइन, अनि विद्यार्थी मार्फत चाहिँ वक्तृत्व कलाहरू गर्ने, विद्यार्थी मार्फत अभिभावकलाई चाहिँ सन्देशहरू प्रवाह गर्ने, प्रभात फेरीहरू गर्ने र अरू प्लस चाहिँ स्थानीय आवश्यकता र प्राथमिकता अनुसारका अरू कामहरू गर्नु भनेर त्यो खालको स्थानीय तहमा हामीले पठाएका छौँ।
हजुर। अह।
र हाम्रो उद्देश्य चाहिँ स्थानीय तहमा त्यो गर्नुको के हो भने यो चैत अस्ति 22देखि चाहिँ आज 22 होइन, अनि आजदेखि 30 गतेसम्म चाहिँ उहाँहरू प्रचार प्रसारमा लाग्नुहोस्, 1 देखि 7 गतेसम्म घटना दर्ता चाहिँ बढोस् भन्ने उद्देश्यले त्यो हो तल गरेको चाहिँ। अनि माथि चाहिँ हामीले यो विभिन्न चाहिँ रेडियो नेपाल र सामुदायिक रेडियोहरूबाट नै हाम्रो जिङ्गलहरू, रेडियो जिङ्गलहरू बजाइरहेका हुन्छौँ।
हजुर।
अनि त्यसपछि चाहिँ यो विभिन्न ठाउँमा 5 ठाउँमा चाहिँ हामीले कलङ्की, अनि त्यसपछि चावल होइन, त्यसपछि यता यो उसमा सातो बाटो, अनि विभिन्न 5 ठाउँमा चाहिँ हामीले बुथहरू नै बनाएर अनि माइकिङ गर्ने होइन, त्यसको चाहिँ विभिन्न महत्त्व दर्शाउने गरी चाहिँ यो गरौँ भनेर चाहिँ सन्देश प्रवाह गर्नलाई चाहिँ माइकिङ गरेर त्यसरी गर्दैछौँ भने।
हजुर। हजुर।
अनि अर्को चाहिँ हामीले एफएक्यू भनेर फ्रिक्वेन्टली आस्क क्वेसन भनेर हामीले ब्रोसेरहरू बनाएका छौँ सामाजिक सुरक्षा र पञ्जीकरणको सन्दर्भमा, अनि त्योहरू वितरण गर्छौँ हामीले फ्री होइन, त्यो गर्छौँ।
अह।
अनि अर्को चाहिँ सञ्चार मन्त्रालयसँग हिजो मात्रै हामीले गृह मन्त्रालय थ्रु पत्र पठाएका छौँ, त्यसमा यो रिङटोन आउँछ नि, त्यसमा चाहिँ घटना दर्ताको महत्त्व दर्शिने गरी थोरै त्यो रिङटोन बजोस् भनेर एउटा त्यो होइन, अर्को चाहिँ म्यासेजमा पनि त्यो गर्नलाई हामीले कोअर्डिनेसन गरिरहेका छौँ।
हजुर।
यस्तै यस्तै मेन चाहिँ उद्देश्य भनेको अलिकति चाहिँ त्यो चाहिँ प्रचार प्रसार बढाउने नै हो, जनचेतना बढाउने नै हो।
हस्। हजुर, हस्।
हस्,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक आभार व्यक्त गर्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो आफ्नो कुराहरू, विभागको कुराहरू राख्नलाई, धेरै धन्यवाद।
हजुर। हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गत पञ्जीकरण शाखाको निर्देशक मीना अर्याल। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि सन्दर्भको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।